कास्की जिल्ला माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 8 मा अवस्थित ल्वाङ गाउँ नेपालको एक सुन्दर र प्रसिद्ध पर्यटकीय गन्तव्य हो। विशेष गरी सामुदायिक होमस्टे र अर्गानिक चिया खेतीका लागि चिनिने यो गाउँ समुद्री सतहबाट लगभग 1470 देखि 1550 मिटरको उचाइमा रहेको छ।
गुरुङहरूको घर यस्तै हो के अरे पहिलेदेखि। त्यो माथि अलिकति के अरे मेहनत चाहिँ बढी गरेको त्यही हो, नत्र पहिलेको गुरुङको घर त यही त हो। धेरै विकासहरू गर्यो यो क्याब्रा आमा, यहाँको बाहरू युवकहरू मिलेर यहाँ धेरै तल्लोबाट उहाँ चियाबारीसम्म सिँढी बाटो बनायो।
अब चियाको टिप्ने भनेको यो माथिको मुना मात्रै रहेछ।
चियाको यहाँ मुना मुना टिपेर नाङ्लोमा सुकाउनु भएको छ। ल भोटे कुकुरको बच्चा चियाबारीमा आएर कस्तो, ल मुख यस्तो सानो हुन्छ अनि कान ठुल्ठुलो हुन्छ क्या भोटेको, होइन?
चिसोले मासले।
ल्वाङमा सबै कम्युनिटी होमस्टेहरू रहेका छन्। ल हेर्नु कति सुन्दर छ।
आजको हाम्रो यात्रा विशेष अलि फरक र रोचक हुनेछ। अहिले हामी पोखराको यो हरिचोकमा छौँ। आज हामी यही पोखराको हरिचोकबाट कास्की जिल्ला माछापुच्छ्रे गाउँपालिका 8 नम्बर वार्डमा पर्ने ल्वाङ गाउँ र ल्वाङ गाउँमा रहेको चियाबारीसम्म पुग्नेछौँ। ल्वाङ गाउँसम्म जानको लागि यही पोखराको हरिचोकमा बस जीप पाइन्छ। तपाईसँग आफ्नै सवारी साधन छ भने पोखराको हरिचोकबाट ल्वाङ गाउँसम्म 1 घन्टामा पुग्न सक्नुहुन्छ भने, त्यस्तै तपाईँ हाइकिङको सोखिन हुनुहुन्छ भने पोखराबाट ल्वाङ गाउँसम्म हाइकिङ गरेर 4-5 घन्टामा पुग्न सक्नुहुन्छ। अति नै सुन्दर मनमोहक अद्भुत दृश्यहरू निहाल्दै हामी अगाडि बढ्छौँ। अहिले हामी पोखरा महानगरपालिकाको ह्याम्जाको यो मिलन चोकमा आइपुगेका छौँ। यो पोखरा बागलुङ राजमार्ग हो। अब राजमार्गलाई छोडेर हामी राइटतिर लाग्छौँ। यो मिलन चोक हो ह्याम्जाको। यो मिलन चोकको अगाडिपट्टि पनि दुईवटा सडकहरू हामी देख्न सक्छौँ। तलबाट जाँदा पनि हुन्छ, तर हामी माथिबाट जान्छौँ। माथिबाट सडक राम्रो छ। अब हामी यो ह्याम्जाको मिलन चोकबाट अगाडि मेलबोटमा निस्किन्छौँ। यही चौतारोको अगाडिपट्टि मेलबोट रहेको छ। अब यो चौतारोबाट यो ढलान गरेको सडक हुँदै गयो भने हामी अस्ताम र धम्पुस गाउँ पुग्न सक्छौँ र हामी ल्वाङ गाउँ जानको लागि यता तलतिर लाग्छौँ। अहिले हामी मेलबोटमा आइपुगेका छौँ। मेलबोटबाट पहिला एकदमै सुन्दर हामीले दृश्य अवलोकनहरू गर्न सक्थ्यौँ। यहाँनिर एउटा प्रतीक्षालय छ, यहाँबाट बसेर तल सेती नदी अनि अगाडिपट्टिका हिमालहरू, तर अहिले यहाँनिर फेन्स लाएर यहाँ जान नपाइने भएको रहेछ। यहाँनिर अलि सडक बिग्रिएको छ यति। यहाँनिर अगाडिपट्टि फेरि एकदमै राम्रो सडक रहेको छ। यो अगाडिको सेती नदी, यही सेती नदीको किनारको यतापट्टि रहेको यो भिर खोपेर बनाएको सडक हुँदै नै हामी अगाडि बढ्दछौँ र एकदमै सुन्दर दृश्यहरू अवलोकन गर्दै हामी अगाडि बढ्दैछौँ र तपाईँहरूलाई पनि देखाइरहेका छौँ। अब यहाँ अगाडिबाट चाहिँ यो सेती नदीलाई छोडेर यतापट्टि देख्न सक्छौँ, माथिबाट चाहिँ यो मर्दी खोला आएको छ। अब मर्दी खोला भन्ने बित्तिकै मर्दी खोलाको असला माछाको सम्झना सबैलाई आउँछ। कुनै बेला यहाँ माछा खानेहरूको भिड नै लाग्ने गर्थ्यो। यो मर्दी खोलाको यतापट्टिको किनारमा रहेको यो सानो मर्दी खोलाको बजार, पहिला मर्दी खोलाको असला माछा एकदमै फेमस थियो। अहिले हामी मर्दी खोलाको पुलमा आइपुगेका छौँ। हामी यो मर्दी खोलाको पुल तरेर अगाडि गयौँ भने लाचो घाचो गाउँ पुग्छौँ भने अब आज हामी जाने भनेको ल्वाङ गाउँ जानको लागि यो सडकको सिधा अगाडि लाग्छौँ। मर्दी खोलाको किनारमा रहेको यो हो सुन्दर ठाउँ खानेपानी। यसको माथिपट्टि पोखरा खानेपानीको मुहान रहेको छ। यो झिझिरका गाउँको बेसी खेत हो पहिलाको। माथि झिझिरका गाउँमा पहिला बाटो पुगेको थिएन, सडकले जोडिएको थिएन, त्यहाँसम्म आउजाउ गर्नको लागि एकदमै गाह्रो थियो र माथि पानीको पनि समस्या रहेको छ माथि झिझिरका अस्ताममा। अब यो बेसी खेतमा पानीको पनि समस्या छैन, आउजाउ गर्न पनि सहज भएको हुनाले यहाँ आएर माथि गाउँका सबैजना यता नै बस्नुभएको छ। अहिले माथि झिझिरका गाउँ सुनसान छ, रित्तिएको छ, पुराना घरहरू भत्किएका छन्। यता अगाडिपट्टि यो मर्दी खोलामा पोखरा खानेपानीको यहाँनिर ड्याम रहेको छ। यहाँबाट नै पोखरामा खानेपानी लगिएको छ। पहिला यतापट्टि बारहरू लगाइएको थिएन, अहिले त सबै यता माथिसम्म बार लगाइएको छ। अब हामी मर्दी खोलाको किनारै किनार हुँदै अगाडि बढ्छौँ। खानेपानीको ड्यामभन्दा अगाडिपट्टि यहाँनिर 100 मिटर जति सडक बिग्रिएको छ। यो कास्की जिल्ला माछापुच्छ्रे गाउँपालिकाको भेडाबारी, यो माथिबाट आएको इदी खोला हो।
अहिले इदी खोलामा पक्की पुल बनेको छ। पहिला यहाँ झोलुङ्गे पुल थियो। यही पक्की पुलको छेउमा पुलिस चेकपोस्ट रहेको छ। यता तलपट्टि स्कुल हामी देख्न सक्छौँ भने मर्दी र इदी खोलाको बीचमा रहेको छ यो भेडाबारीको गाउँ। यतापट्टि पनि खेत रहेको छ, उतापट्टि पनि खेत, बीचमा अग्लो भागमा रहेको छ यो भेडाबारीको गाउँ। पोखरा सहरको नजिकै रहेको यो भेडाबारी कृषि फारमहरू गर्नको लागि एकदमै उपयुक्त छ। पानी प्रशस्त रहेको छ। यतापट्टि बन्दा काउली आलु खेती गरेको हामी देख्न सक्छौँ। यहाँ पानी प्रशस्त छ, जे गरे पनि हुन्छ। यो इदी खोलाको पुल, यही पुलको यता अगाडिपट्टि माछापुच्छ्रे गाउँपालिका ल्वाङ गाउँको प्रवेश गेट रहेको छ। अहिले हामी इदी खोलाको पुल तरेर यो खोराको मुख बजारमा आइपुगेका छौँ। यहाँ बजार रहेको पोखरादेखि अहिले हामी खोराको मुख बजारमा आइपुगेका छौँ। यहाँसम्म आइपुग्दाखेरि सडक एकदमै राम्रो पक्की कालोपत्रे रहेको छ भने कोही कोही ठाउँहरूमा खाल्टाखुल्टी परेको छ, नत्र सबै सडक एकदमै राम्रो छ। हामी जुनसुकै भेहिकलहरू कारहरू लिएर आउँदा पनि यहाँसम्म सजिलै आइपुग्न सक्छौँ। अहिले म ल्वाङ गाउँ जाने यो प्रवेशद्वारमा आइपुगेको छु। अब हामी यहाँबाट माथितिर लाग्नुपर्छ। यो ढलान गरेको बाटो हुँदै यो ठाउँको नाउँ भाङखोला हो। अनि यतापट्टि बोर्डहरू पनि हामी देख्न सक्छौँ भने यता माथितिरको यो सडक हुँदै पोखरा क्यानोइन र माथि घलेल गाउँ पुग्छौँ भने अघि हामी आएको तलको खोराको मुखबाट आउने यो सडक हो। भाङखोलामा रहेको ल्वाङ जाने प्रवेशद्वारबाट हामी माथितिर लाग्दैछौँ। अब हेरौँ यता माथितिर यो उकालोमा कस्तो रहेको छ सडक। यहाँनिर त ढलान सडक हामी देख्न सक्छौँ। अहिले यो उकालोमा ढलान गरिएको रहेछ, सडक पनि फराकिलो भएको छ र निकै राम्रो बनेको रहेछ यो उकालोमा। अब हामी यो उकालोबाट माथि आएपछि यहाँबाट फेरि कच्ची सुरु हुन्छ र यो कच्ची भए पनि सडक राम्रो नै छ। ढलान गरेको सडक सिद्धिएपछि कच्ची सुरु हुन्छ। कच्ची सडक एक दुई ठाउँमा अलि ठुल्ठुलो खाल्टाहरू परेको छ, जसले गर्दाखेरि एक दुई ठाउँमा झरेर हेर्नुपर्छ। सडक यस्तो घुम्ती घुम्ती परेको छ। हामीले यस्तो सानो खाले कार पनि सजिलैसँग लगेका थियौँ ल्वाङ गाउँसम्म। उकालो घुम्ती घुम्ती परेको सडक काटेर अहिले हामी यो खेत भएको ठाउँमा आइपुगेका छौँ। यहाँनिरको सडक सबै सोलिङ गरिएको छ, कहीँ कहीँ भत्केर खाल्टा परेको छ। यहाँ अगाडिपट्टि हामी चौतारो देख्न सक्छौँ र माथि ल्वाङ गाउँ देखिएको छ। यो ल्वाङ गाउँमा चल्ने बस हो। अहिले ल्वाङ गाउँबाट तल जाँदैछ। ल्वाङ गाउँको यो पार्किङ हो। हामीले गाडी मोटरसाइकलहरू ल्यायौँ भने यहाँ पार्किङमा राखेर हामी गाउँतिर जान्छौँ।
अहिले हामी माछापुच्छ्रे गाउँपालिकाको ल्वाङ गाउँमा आइपुगेका छौँ। यतापट्टि सुन्दर हिमाल देखिन्छन् भने यता माथि गाउँमा सबै होमस्टेहरू रहेका छन् र अब हामी यता यो गेटबाट भित्र प्रवेश गर्दैछौँ र यहाँनिर एउटा प्रतीक्षालय रहेको छ। अब यता तलपट्टि पार्किङ थियो, यतापट्टि चाहिँ हामी देख्न सक्छौँ सबै छपनीहरू छापेको छ, सबै ढुङ्गाको छ माथि गाउँमा जाने। र अब एकदमै भोक लागेको हुनाले हामी चाहिँ यहाँनिर घरहरू रहेको छ, पुरानो घरहरू, यहाँ खाना पाउँछ कि पाउँदैन सोध्छौँ होइन, हामी यहाँ नै खाना खान्छौँ। अहिले बिहानको 11 बजिसकेको छ। अब हामी यहाँ खाना खाएर त्यसपछि मात्र गाउँ डुल्छौँ। यो होमस्टे हो, ल्वाङमा सबै कम्युनिटी होमस्टेहरू रहेका छन्। हेर्नु कति सुन्दर छ। आँगनमा पनि सबै ढुङ्गा छापिएको छ भने यता बस्ने ठाउँहरूमा पनि सबै ढुङ्गै ढुङ्गा छ। अनि यतापट्टि यो पिँढी भयो, पिँढीमा पनि सबै ढुङ्गै ढुङ्गा छापिएको छ। यस्तो कलात्मक यहाँनिर चाहिँ खामाहरू रहेको छ होइन, अति नै सुन्दर रहेको छ यो घर हामी देख्न सक्छौँ। अब घरको यतापट्टिबाट चाहिँ सुन्दर हिम श्रृङ्खलाहरू हामीले अवलोकन गर्न सक्छौँ। अब पहिला हामी यहीँ खाना खान्छौँ अनि त्यसपछि गाउँ घुम्छौँ। हाम्रो खाना आइपुग्यो, अब हामी खाना खान्छौँ होइन। यो गिरिराजको मासु हो अनि यहीँको साग, अब भात तरकारी आइपुगेको छ है। अब हामी यो सुन्दर घरमा बसेर खाना खाँदैछौँ। यति सुन्दर रहेको छ कि यो घर एकदमै सुन्दर रहेको छ। अब हामी खाना खाँदैछौँ।
कास्की जिल्ला माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 8 मा अवस्थित ल्वाङ गाउँ नेपालको एक सुन्दर र प्रसिद्ध पर्यटकीय गन्तव्य हो। विशेष गरी सामुदायिक होमस्टे र अर्गानिक चिया खेतीका लागि चिनिने यो गाउँ समुद्री सतहबाट लगभग 1470 देखि 1550 मिटरको उचाइमा रहेको छ।
मेरो नाम डम्बर कुमारी गुरुङ। गुरुङहरूको घर यस्तै हो के अरे पहिलेदेखि। त्यो माथि अलिकति के अरे मिहिनेत चाहिँ बढी गरेको त्यही हो, नत्र पहिलेको गुरुङको घर त यही त हो। बिहान अब भरे बेलुका आउनुहुन्छ, चिया दिने, अनि बेलुकाको खाना, भोलि बिहानको खाजा गऱ्यो भने 1200, भोलि बिहान फेरि खाना खायो भने 1400। राम्रो रहेछ ल्वाङ, राम्रो रहेछ खाना, राम्रो रहेछ तपाईँहरूको रहन सहन बोली राम्रो रहेछ भन्छ के अरे। हजुर
यहाँ कति घरहरू छन् गुरुङहरूको?
गुरुङ त त्यस्तै हाम्रो जम्मा गरेर 130-35 घर छ के अरे।
हजुर,
गुरुङहरू त्यस्तै 30-40 घर छ होला। अनि त्यहाँदेखि दमाई, कामी, सार्की सबै जात छ। अनि मगर छ 2-3 घर, बाहुन त बल्ल 2 घर 3 घर छ, त्यो नि माथि चियाबारी माथि।
ल्वाङ गाउँ पोखराबाट करिब 20 किलोमिटर उत्तर पश्चिममा पर्दछ। यो गुरुङ गाउँ हो। यहाँका घरहरू परम्परागत शैलीका छन्। ढुङ्गाकै छाना, ढुङ्गाकै छपनी छापिएको पिँढी, आँगन र बाटो। घरहरू सेतो र गेरु रङले पोतिएका, वास्तुकला झल्काउने झ्यालढोका, ससाना गल्ली, गल्छेडा, तगारा ल्वाङ गाउँका प्रमुख आकर्षण हुन्। साथै साँझमा पाहुनाहरूको स्वागतका लागि स्थानीय आमा समूहले घाटु, सोरठी जस्ता सांस्कृतिक नृत्यहरू प्रदर्शन गर्ने गर्दछन्। विक्रम सम्वत 2067 सालमा सामुदायिक होमस्टे सञ्चालनमा आएपछि ल्वाङ गाउँको मुहार फेरियो। सुरुमा ल्वाङ गाउँका अगुवा महिलाहरू मिलेर 7 घरबाट सुरु गरेको घरबास अहिले 26 घर भएका छन्। अहिले गाउँमा सुविधा सम्पन्न होटलहरू पनि बनेका छन्।
पहिला त हामी त 48 सालबाट हामी आमा समूह गठन भएको हो। यो एकाब आएर आमा समूह गठन गरिदियो। गरेपछि टोयलेटहरू थिएन, टोयलेट बनायो। बाटोघाटो थिएन, अनि बाटोघाटोमै दिशा गर्ने, यो बारीतिरै दिशा गर्ने चलन थियो। पछि आमा समूह गठन भएर एकाब मिलेर हामी घर घरै टोयलेट बनाउने अभियान चलायौँ। अनि टोयलेटहरू बनायो, धेरै विकासहरू गर्यो एकाब र आमा, यहाँको बाहरू युवकहरू मिलेर यहाँ धेरै तल्लोबाट उहाँ चियाबारीसम्म सिँढी बाटो बनायो। फेरि खानेपानीको मुहान भनेर हामीले चाहिँ यहीँ पहिले जिजु बाजेले फेरि यहीँ गार्डन रहेछ, त्यही ठाउँमा फेरि हामीले आमा समूहले आर्यघाट पनि बनायो। अनि बत्ती ल्यायो, आमाहरूले घर बनायो, आमा समूह घर छ कि त्यहाँ। अनि भाँडा कुँडाहरू शिशु स्याहार पनि चलायो आमाहरूले। अहिले चाहिँ स्कुल सिधै गएको छ। अहिले त धेरै परिवर्तन भयो नि। पहिले त हामी त खेतीपाती लाउने बेसरी दुःख गर्ने थियो। अब त्यो बेलामा फेरि त्यो यस्तो भयो कि हामीलाई त यो त यहाँ त एकाबले फेरि पर्यटन क्षेत्र होइन कृषि क्षेत्र भनेर घोषणा गर्यो के अरे। गर्दाखेरि पर्यटन छिटो घुस्नु पाएन। पछि चाहिँ फेरि यो होमस्टे चलन आएपछि बल्ल पर्यटकहरू आएको।
पर्यटकहरू आउनु।
नत्र त कृषि गर्ने आएर फेरि यतातिर लाग्यो, फेरि बल हुनेहरू छोराछोरीहरू विदेश गयो, खेतहरू फेरि बाँझो धेरै रह्यो क्या, त्यही दुःख लागेको छ, खेतबारीहरू बाँझो रह्यो।
हामीले खाना खायौँ र अब हामी माथितिर जाँदैछौँ र यतापट्टि पनि यो लुवाङका गाउँहरू रहेका छन् भने यतापट्टि पनि घरहरू रहेका छन्, सबै दुवैपट्टि रहेका छन्। बिचमा खोला रहेछ होइन यहाँ तलपट्टि। अब हामी यो गाउँ हेर्दै माथि चियाबारीसम्म पुग्नेछौँ। गाउँको भित्र रहेका यी बाटोहरू हुन्, बाटोहरू निकै सफा सुग्घर छन्। यहाँनिर पानी घट्ट रहेछ, यतापट्टि यो जाँतो भयो, माथिपट्टि यहाँनिर चाहिँ धान चामल राख्ने अनि यो जाँतोमा आउँछ, यसले कुट्छ। यहाँनिर चाहिँ यो घुम्ने, पानीले हानेपछि यो घुम्छ अनि माथिको घट्ट चल्छ। अहिले यहाँनिर घट्ट छ, तर माथिबाट पानी नलगाएको हुनाले यो घट्ट अहिले चलेको छैन। ढुङ्गे धारामा आइपुगेका छौँ। पानी प्रशस्त रहेछ, ढुङ्गे धाराबाट पानी बगेर गइराखेको छ। एकदमै चिसो छ हैन, एक फेरि खाइदिउँ। आहा, क्या चिसो छ पानी। अहिले हामी यो चौतारामा आइपुगेका छौँ। यहाँबाट तलतिर सबै ल्वाङ गाउँ देखिन्छ। यता तलपट्टिको ल्वाङ गाउँ हो। अहिले त यो चौतारालाई चाहिँ एकदमै राम्रो बनाइएको रहेछ अनि यतापट्टि रेलिङहरू पनि हालिएको छ। अब माथितिर जानको लागि चाहिँ ढुङ्गाको सिँढीहरू हामी देख्न सक्छौँ। यतापट्टि सबै ढुङ्गाको सिँढीहरू रहेको छ।
अनि यहाँ चाहिँ माथि ल्वाङको चियाबारी बगानमा के के गर्न मिल्छ, के के गर्न मिल्दैन भनेर इन्फर्मेसन बोर्डहरू पनि राखिएको छ यहाँनिर भने। यहाँनिर डोको फोहोरहरू राख्नको लागि यहाँ डोको राखिएको छ। ल्वाङ गाउँबाट ठाडै उकालो सिँढी उक्लेर आएपछि लगभग 20 मिनटमा हामी यो बुद्ध पार्कमा आइपुगिन्छ। यहाँनिर बुद्धको मूर्ति हामी देख्न सक्छौँ। अहिले हामी ल्वाङ गाउँको चियाबारीमा आइपुगेका छौँ। यो चिया बगान अहिले चियाका मुना टिपिसकिएको छ। अब फेरि वैशाखमा टिप्ने हो यो मुनाहरू। अब चियाको टिप्ने भनेको यो माथिको मुना मात्रै रहेछ। सबै चियाको बोटहरू बगान छ। यो समुद्री सतहबाट 1620 मिटरको हाइटमा रहेको छ। अति नै सुन्दर रहेको छ यो। यतापट्टि हामी देख्न सक्छौँ चिया बगान। यहाँनिर चाहिँ एउटा कम्युनिटी होमस्टे रहेको छ। यो पनि ल्वाङ गाउँकै होमस्टे हो। तपाईँहरू तल बस्न पनि सक्नुहुन्छ, यहाँ आएर बस्न पनि सक्नुहुन्छ। यहाँनिर मुढेघारमा मौरीहरू पनि रहेका छन्। यी वन मौरी हुन् र यहाँ यसरी पालिएको छ। यतापट्टि पनि रहेछ, यहाँनिर पनि छ अर्को घार। धेरै नै छन् यहाँभित्र, धेरै नै घारहरू राख्नु भएको रहेछ मौरीको पनि।
के रहेछ अब तपाईँ कस्तो हुन्छ है, कस्तो हरियो छ ल
ल भोटे कुकुरको बच्चा चियाबारीमा आएर कस्तो ल मुख यस्तो सानो हुन्छ अनि कान ठुल्ठुलो हुन्छ क्या भोटेको होइन।
चिसोले मासले यस जहिले पनि यो मुख सानो हुँदो रहेछ क्या।
कति दिनको भयो यो?
खोइ 20-22 दिन
20 भयो। आँखा उम्रिसकेको रहेछ।
बल्ल भर्खर आँखा ल बहिनी रख।
भर्खर आँखा खोलेको छ। यसको रुम चाहिँ आमाको उता जान्छ कि कति
यो डबल कोट रहेछ कि यो झर्दैन।
चियाको यहाँ मुना मुना टिपेर नाङ्लोमा सुकाउनु भएको छ। अनि यहाँनिर चाहिँ दाइले बेच्नु नि हुँदो रहेछ। यहाँ 500 रुपियाँ।
500 रुपियाँ,
यो कति ग्राम छ?
200 ग्राम।
200 ग्राम। यो पनि 200 ग्राम नै हो होइन? यसमा फरक के छ दाजु?
फरक त्यही हो, प्रशोधन गर्ने फ्याक्ट्रीमा बनेको मिसिनले बनाउने हो, यो हातले बनाउने।
कास्की जिल्लाको माछापुच्छ्रे गाउँपालिकामा अवस्थित ल्वाङ चिया बगान पश्चिम नेपालको एक नमुना र आकर्षक पर्यटकीय स्थल हो। यसलाई कास्की जिल्लाको इलाम भनेर पनि चिनिन्छ। यो 35 हेक्टर क्षेत्रफलमा फैलिएको छ। यसको सुरुवात विक्रम सम्वत 2053 सालमा भएको हो। ल्वाङ गाउँको ठिक माथिल्लो भागमा समुद्री सतहबाट 1620 मिटरको उचाइमा रहेको छ ल्वाङ गाउँको चिया बगान। यो बगान भिरालो स्टेप फार्मिङ शैलीमा बनाइएको छ, जसले गर्दा यसको दृश्य अत्यन्तै मनमोहक देखिन्छ। यहाँ उत्पादन गरिने चिया पूर्ण रूपमा अर्ग्यानिक हुन्छ। यहाँ कुनै पनि रासायनिक मल वा विषादीको प्रयोग गरिँदैन। यहाँको चिया उच्च गुणस्तरको मानिन्छ। यहाँ उत्पादित चियाको ठूलो हिस्सा युरोपका देशहरू, विशेष गरी जर्मनीमा निर्यात हुने गर्दछ। गाउँमै चिया प्रशोधन गर्ने सानो कारखाना पनि छ, जहाँ सङ्कलन गरिएको हरियो पत्तीलाई ग्रेडिङ र प्याकेजिङ गरिन्छ। चिया बगानबाट उत्तरतर्फ हेर्दा माछापुच्छ्रे, अन्नपूर्ण र हिमचुली हिमाल नजिकै र भव्य देखिन्छन्।